हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome छ है फेरि पनि मेरो नयाँ भ्लगमा, भिडियोमा। आज चाहिँ अलि यो मौसम एकदम रमाइलो देखियो, त्यही भएर एउटा भिडियो बनाउन मन लागेर मैले तपाईँहरूलाई भिडियो बनाएर देखाउने कोसिस गरिरहेको साथीहरू, म हेरेर साथ दिनु होला। एकदम रमाइलो लाग्यो, बेलुका पख छ, यहाँ लगभग 6 बज्न लाग्यो, एकदम दृश्य रमाइलो लाग्यो, त्यही भएर तपाईँहरूलाई यसो देखाउँ भनेर मैले कोसिस गरेको छु। साथीहरू, यहाँ हाम्रो आमा चाहिँ एकदम नेचुरल हिसाबले एकदम पहिला पहिलाको थितिअनुसार यहाँ मसला पिन्दै हुनुहुन्छ। एकदम हामी चाहिँ सकेसम्म एकदम प्राकृतिक नै खाने गर्छौँ, त्यो कारणले पनि एकदम आमाले मसला पिन्दै हुनुहुन्छ यहाँनिर।
यो ओखलीमा कुट्यो।
अनि कुटेको यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो लोकल कुखुरा पनि हाम्रो प्रशस्त मात्रामा छ। हामी चाहिँ प्रायः लोकल कुखुरा मासु खाने गर्छौँ। हेर्नु साथीहरू, एकदम ठिक्क ठिक्क खाने बेला भएको लोकल भालेहरू चाहिँ हाम्रो घर छ। यता छ, यता छ, कुखुरै कुखुरा हाम्रो घर प्रशस्त मात्रामा। कुखुराले खेल्ने आँगन पनि यहाँ ठुलो छ साथीहरू, उता पनि छ भाले। यहाँ हेर्नु ठुल्ठुलो चाहिँ यहाँ छ लोकल कुखुरा यो चाहिँ फेरि भाइको है, यो मेरो होइन। यता छ हाम्रो चाहिँ प्रशस्त मात्रामा चरिरहेछ कुखुराहरू। लोकल कुखुराहरू चाहिँ चाहिँदो छ। यो चाहिँ हाम्रै हो, लगभग होला 15-20 वटा ठुल्ठुलो खाना मिल्ने खालको। त्यहाँ एउटा, त्यहाँनिर एउटा, दुईवटा, तिनवटा, 4 5 6 7 8, त्यो भित्र छ एउटा, यो भित्र 9, उता छ 10, उतापट्टि नि छ थुप्रै, 10 11। यो त के खोल्टे खोल्टे भयो क्या आमा, के उठ्नु गाह्रो भयो यसलाई छ। अनि कोही चर्न गएको छ, सानो सानो खोरतिर पनि छ माउहरू। लगभग लगभग खानै हुने खालको 15-16 छ। अरू सानो सानोहरू गरेर हाम्रो लोकल कुखुराहरू प्रशस्त मात्रामा छ, हामी त्यसलाई नै खाने गर्छौँ। मसला अलिक ठुलो भएन हामी दाना कुट्नै बाँकी हो।
चाल्नी।
यो चाहिँ एकदम प्राकृतिक पुरानो शैलीको हो, ढेकी स्टाइलको ओखल। घटाउमा पनि हामी मेलमा पनि पिस्न सक्छौँ, मेलमा चाहिँ अलिक पिठोहरू मिसिन्छ, अलिक स्वाद जति हुनु पनि त्यो खालको स्वाद आउँदैन भनेर चाहिँ हामीले यसरी गर्ने गरेका छौँ। आमाले एकदम मिहिनेत गर्नुभएको छ। साथीहरू, तपाईँहरूलाई मैले यहाँको दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। एकदम रमाइलो छ यतिखेर। यो रमाइलो दृश्य देखाउँ देखाउँ मन लागेर हो, अरू त खासै केही होइन। यसरी यहाँनिर चौतारा छ, चौतारामा चट्ट बसेर गफ गर्ने ठाउँ छ। हेर्नुहोस्, यहाँनिर चाहिँ भाइ बहिनीहरू आफ्नो तरिकाले खेल्ने क्रम जारी छ। यो भर्कटिनी गाउँ हो, साह्रै सुन्दर। यतापट्टि हेर्नुहोस्, घाम ट्याक्क, घाम चाहिँ डुब्ने बेला भएको छ। त्यो दृश्य छ, सनराइज भन्छ यसलाई होइन, सनराइज चाहिँ बिहान आउनु लाग्यो अरे, सनराइज जस्तै दृश्य छ। यो यहाँ मेरो घर भइहाल्यो, यो दुइटा चाहिँ। अनि त्यहाँबाट यहाँ तलतिर चाहिँ हाम्रो खेतहरू छ। यो देखिने खेतहरू चाहिँ मेरो हो, मेरो भाइको। यस्तो छ साथीहरू हाम्रो गाउँ। विशेष त मैले तपाईँहरूलाई गाउँ देखाउनु भन्दा नि आज चाहिँ एकदम रमाइलो वातावरण देखाएको छ, किनभने घाम पनि ठ्याक्क डुब्ने बेला, पानी परेको छैन, एकदम आनन्दको मौसम छ। त्यो कारण पनि तपाईँहरूलाई देखाउँ देखाउँ मन लागेर मैले भिडियो तयार पारेको साथीहरू। यस्तो छ पछाडि यो चाहिँ बारी हो। यो मकैहरू एकदम खाने बेला भएको छ, भाँच्ने बेला भएको छ। तरकारीहरू पनि यहाँनिर प्रशस्त अर्ग्यानिक तरकारीहरू पाइन्छ। यो चाहिँ मेरो तरकारी करेसो बारी हो, एकदम धेरै अहिले झाडीले थिचेको अवस्था छ। यो दृश्य हामी देख्न सक्छौँ। ल साथीहरू, अहिले चाहिँ मैले एकदमै छोटो हल्का तपाईँहरूलाई यो कोसिस गरेँ। रमाइलो लाग्यो भएर खासै यस्तो केही विशेष केही छैन। मौसम चाहिँ एकदम रमाइलो मौसम देखाएर मलाई रहर लाग्यो भएर मात्रै मैले देख्नु खोजेको हो।
यस्तो हुन्छ यो।
कस्तो नि त्यो?
यस्तो।
ठिक छ त, राम्रो छ। बेसार पनि हाल्न पनि भयो होइन, एक मुष्ट पनि भयो कि होइन, लागेको छ। ल साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यो भिडियोबाट बिदा गर्छु। अब सबैजनालाई हस्त नमस्ते है, बाई।